आज चाहिँ मान्छेहरूको म डुडुलो भाँच्छु साला। कति बेला घर छोडेर हिँडेको?
अलिक अबेर भयो।
के गर्ने भयो? घर छोडेर हिँडेको कति बेला भयो? घरबाट निस्केपछि बेलामा फर्किन जान्दैन? कति भइसक्यो? 9 भइसक्यो राति। एक सर लुगा लाएर नानीलाई घुमाएको छ चिसोमा। चिसो कति बढेछ थाहा छैन तँलाई? घर छोडेर हिँडेपछि बेलामा फर्किनुपर्छ भने तँलाई थाहा छैन? जता गयो त्यतै हराउँछस् साला भत्तुइनी, काम नपाएर कुदिन्छस्, बेलामा आउनु सक्दिनस्? तेरो म डुडुलो तँ अति गर्दैछस्, तँलाई के पुगेन? तेरो आफन्त नजिक छ भन्दैमा जति बेला गयो त्यति बेलै निस्किने, हिँड्ने, दिनभरि हराउने, भात पनि आफै पकाएर खाएको मैले साला। तँ त यति घिचेर आइस होला नि, तेरो दिदीकोमा यति घिचेर आइस होला, तेरो हल्ला
दिदीले सुँगुरको पोलुवा पकाउनु भएको रहेछ, अनि त्यही खान आएको नि।
ल।
तपाईँलाई पनि दिदीले बियर र पोलुवा पठाइदिनु भएको छ। यी
यसरी गाली गरेको चाहिँ मैले मनबाटै गरेको होइन,
यहाँ छ,
के हो पठाइदिनु भएको छ मलाई?
पौवा पनि छ अनि बियर पनि पठाइदिनु भएको छ।
आम्मामा, यो दिदीले पठाइदिनु भएको
अँ, ज्वाइँलाई भनेको मैले।
8% पो रहेछ त। के छ यहाँ चाहिँ?
पौवा सुँगुरको।
8% चाहिँ दिदीले पठाइदिनु भएको यो। तिमीलाई यसरी गाली गरेर मैले रेला गरेको क्या, तिमी कतिको कस्तो रेस्पोन्स गर्छौ भनेर मैले गरेको क्या। मैले तिमीलाई साँच्चै गाली गरेको होइन नि, म यस्तै हो, तिमीलाई थाहा छैन। ओहो, सुँगुरको मासु, सुँगुरको पोलाउ तिमीले खायौ?
मैले खाइरहेको त्यही।
आम्मा, एकछिनमा आएको भए पनि भइहाल्थ्यो नि, खाना त मैले खाइहालेँ। तिमीले पनि बनाइदिन्छु ल खाना। के खाएर आएको?
नखाने खाइरहेको मैले।
खाएर आएको? छोरो सुत्ने बेला भइसक्यो होला। मेरो बुढी पनि साह्रो माया लाग्दो छ। आहा, मेरो बुढीले दिदीले पठाइदिनु भएको होइन?
अँ, कसले पठाइदिन्छु त?
कहिले जाने दिदीकोमा फेरि?
आउँदा जाँदिनँ।
किन जाँदैन?
अरू परेको बिर्स्यो होला।
ए मलाई तिमीलाई त्यो जिस्काएको भने नकिन, त्यो मैले जिस्काएको त्यो मैले साँच्चै भने कहिलेतिर जाने दिदीलाई फोन गर्नु पऱ्यो, एउटा खाइहाल्नु पऱ्यो।
हो, जिस्काएको भनेर भरि भन्यो अनि अब जिस्काएको। खानु पाए त खुब खुसी हुँदो रहेछ।
फेरि मुख पढाएर मैले झन् तिमीलाई जिस्काएको रेला गरेको भनेर भन्दैछु त, तिमीलाई म गाली गर्छु त अनि यसरी
लु भयो, अब खानु चुप।
अलि बेलामा अलिअलि त गाली गरेको छु नि, सधैँ गाली गरेको छु। कहिले जाने दिदी? दिदीहरू सन्चै हुनुहुँदो रहेछ नि?
सन्चै हुँदैन।
ओहो, दिदीहरू सन्चै हुनुहुँदो रहेछ है। ओहो, अब यो चाहिँ खानु पऱ्यो है। मिठो। अनि भदैहरू के गर्छ नानीहरू?
के होइन, बसिरहेको छु।
बिहान
मेरो हुनु फेरि।
हुँदैन? नजिक नजिक आफन्त भए पनि राम्रो हुन्छ है, कहिलेकाहीँ त जानुपर्छ नि। नानीलाई पनि निन्द्रा आइसक्यो क्या,
अँ, सुताउनु।
आँसु सुताउनुपर्छ, कहिलेकाहीँ त हावा खानुपर्छ नि है। यस्तै तिमी पनि खान्छौ? खाँदैन होला तिमीलाई? नखाउ नखाउ, एकाति यस्तो धेरै यस्तो हुन्छ नि, नानी कामहरूले धेरै खानु हुँदैन त्यस्तो, धेरै खानु हुँदैन।
मजाले।
कहिलेतिर जाने अब?
अब जाँदिनँ, आउँदा आउँदै।
जाउँ न हौ, म भोलि फोन गर्नु पऱ्यो।
गए त फेरि खान पाउँछु भनेर होला।
ए त्यस्तो कस्तो अपराध सोचेको त्यस्तो नगर, म झन् गाली गरेको होइन, म तिमीलाई रेला गरेको कस्तो रहेछ भनेर। अनि आफन्तकोमा नगएर कसकोमा जानु त? छिमेकीकोमा जानु, आफन्तकोमा जानुपर्छ नि। भोलि त काम छ, पर्सि दिन एकछिन जाउँ न ल, म पनि जान्छु।